साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। हामीले क्लास 12 को एकाउन्टको ओल्ड is गोल्डको हैन युनिट 9 भन्नाले क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत पार्ट 2 सम्म हामीले क्वेसन नम्बर 23 सम्म क्याप्चर गरिसक्यो हैन। आज चाहिँ क्वेसन नम्बर 24 देखि हैन, क्वेसन नम्बर 24 देखि अब क्वेसन नम्बर 24 देखि अगाडिका क्वेसनहरू हामी गर्दै जान्छौँ है, अनि सोलुसन पनि गर्दै जान्छु है। अनि यदि हजुरहरूले गर्नुभएको छ भने मिलाउनु होला हैन, यदि गर्नुभएको छैन भने लेख्दै गर्नुहोला हैन, अनि बिस्तारै बिस्तारै बुझ्दै गर्नुहोला है। अब टपिकतिर लागौँ हामी। यहाँ हेर्नु क्वेसन नम्बर 24 मा के भनेको छ भने 2078 सालको सेट सी को क्वेसन नम्बर 17 मा यो सोधेको क्वेसन हो। यो 2078 सालमा चाहिँ क्वेसन नम्बर 17 मा सोधिरहेको थियो हैन। योभन्दा अहिलेको चाहिँ ब्याचमा चाहिँ हाम्रो 2081 जुन ब्याच थियो नि त्यसमा चाहिँ क्वेसन नम्बर 21 मा सोधिरहेको छ है। अनि योभन्दा चाहिँ 78 मा चाहिँ हाम्रो मात्र क्वेसन नम्बर 17 मा सोधिरहेको थियो हैन। अब चाहिँ यसको चाहिँ हाम्रो के भनेको छ भने the balance sheet of a limited company on 31 December are given है। एउटा ब्यालेन्स सिट दिएको छ हैन, अन्तिम डिसेम्बर 31 को चाहिँ ब्यालेन्स सिट दिएको छ हैन। अब यो चाहिँ हाम्रो लायबिलिटी अन्तर्गत अनि लायबिलिटीको साइड यता दिएको छ हैन, लेफ्ट साइडमा, अनि एसेट्सको साइड राइट साइडमा दिएको छ है। यहाँ के भनेको छ भने जस्तो कि सेयर क्यापिटलमा 2 लाख छ हैन, अनि 2079 मा चाहिँ हाम्रो दुई वर्षको डेटा दिएको छ हैन, 18 र 19 वर्षको हैन, 2018 को र 2019 वर्षको डेटा दिएको छ हैन। जस अन्तर्गत हाम्रो सेयर क्यापिटलमा 2 लाख छ हाम्रो 18 मा, अनि 19 मा चाहिँ हाम्रो 3 लाख छ, 10% लोन अन्तर्गत 1 लाख छ 18 मा, 19 मा छ 50,000, अनि रिटर्न अर्निङमा हाम्रो 40,000 छ हाम्रो 18 मा, अनि 19 मा 60,000, सन्ड्री क्रेडिटरमा 80,000 18 मा, अनि 19 मा छ हाम्रो 1 लाख है। अब मेसिनरी अन्तर्गत 2 लाख छ हाम्रो 18 मा, अनि 19 मा छ 2,50,000 है। त्यस्तै हाम्रो यता हेर्दाखेरि हाम्रो यो चाहिँ हाम्रो 2 लाख छ मेसिनरी अन्तर्गत 2 लाख चाहिँ 18 मा, अनि 2 लाख 19 मा चाहिँ 2,50,000 छ है। यहाँ चाहिँ अब फेरि यो त भयो हैन। अब यहाँ चाहिँ हाम्रो इन्भेस्टमेन्ट अन्तर्गत 1 लाख छ 18 मा हैन, अनि 19 मा छ 1,50,000, स्टकमा 70,000 हैन, 19 मा छ हाम्रो 80,000। अब सन्ड्री डेप्ट अन्तर्गत 40,000 हैन, 19 मा छ 10,000, क्यास एन्ड ब्याङ्क अन्तर्गत 10,000 18 मा, अनि 19 मा छ हाम्रो 20,000 है। अब यसको टोटल हाम्रो 18 को टोटल 4,20,000 छ हैन, अब 19 को टोटल 5,10,000 छ। यसमा पनि त्यस्तै छ है, ब्यालेन्स सिटमा दुईटै बराबर हुन्छ है। अब यो भइसकेपछि हाम्रो के छ भने जसरी कि एडिटेसनल इन्फर्मेसन फर इयर 2 मा भन्नाले दोस्रो वर्षको एडिटेसनल इन्फर्मेसन दिएको छ है। सेल्समा 5 लाख हैन, ओपनिङ एक्सपान्सनमा अपरेटिङ एक्सपान्सनमा 1 लाख, सेल्स अफ मेसिनरी अन्तर्गत 40,000, अनि यहाँ कस्ट अफ गुड्स सोल्डमा हाम्रो 3 लाख हैन। त्यसपछि हाम्रो पर्चेज अफ मेसिनरी अन्तर्गत हाम्रो कति छ भने 1,40,000, त्यसपछि डिभिडेन्ड पेड अन्तर्गत 30,000। अब cash flow statement by using direct method है, यो भनेको छ क्यास फ्लो स्टेटमेन्ट गर्नलाई त्यो पनि डाइरेक्ट मेथडबाट है, डाइरेक्ट मेथडबाट है। अब यसको सोल्युसनतिर हेर्छौँ है। अब हेर्नु त क्वेसन नम्बर हाम्रो 24 मा के कसरी बनाउनु, जसरी यहाँ चाहिँ क्वेसन नम्बर 24 लेखिहाल्ने होइन, त्यसपछि हाम्रो पार्टिकुलर एमेन्डमेन्ट भइहाल्यो होइन। एकमा cash flow from operating activity होइन, त्यसपछि हाम्रो एमा यसको अन्डरमा चाहिँ हाम्रो cash sales and collection from debitors, debitor अन्तर्गत सेल्समा हाम्रो 5 लाख छ होइन, डिक्रिज इन डेबिटर्स हाम्रो 30,000 छ है। अब यो चाहिँ हाम्रो डिक्रिज इन डेबिटर भन्नाले हाम्रो खर्च घटेको छ है। अब घटेको हुनाले गर्दा यो चाहिँ प्लसमा हुन्छ, यदि इन्क्रिज इन डेबिटर भएको भए हाम्रो यो चाहिँ हाम्रो माइनसमा हुन्थ्यो है, यो चाहिँ हाम्रो माइनसमा हुन्थ्यो है। अब यो भइसकेपछि यो टोटल गर्दाखेरि हाम्रो 5,30,000 भयो होइन। त्यसपछि हाम्रो बी नम्बरमा cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड सोल्ड हाम्रो 3 लाख माइनसमा है। त्यसपछि हाम्रो इन्क्रिज इन सन्ड्री क्रेडिटर्स हाम्रो 20,000 है प्लसमा, अनि इन्क्रिज इन स्टक हाम्रो 10,000 माइनसमा। अब जसरी यो इन्क्रिज र डिक्रिज छ नि, यो कसरी भएको छ भने जसरी कि मानिलिनु यो डिक्रिज इन डेप्टर छ होइन, डिक्रिज इन डेप्टर भन्नाले हाम्रो 30,000 छ। यहाँ हेर्नु त हाम्रो क्वेसन नम्बर 24 मा हाम्रो कहाँ छ भने जसरी कि यहाँ हेर्नु सन्ड्री डेप्टर छ होइन, यहाँ चाहिँ हाम्रो 40,000 अनि यहाँ 10,000 छ होइन। हाम्रो 18 वर्ष 2018 मा हाम्रो 2018 को वर्षमा चाहिँ हाम्रो 40,000 छ होइन, तर 2019 मा जाँदाखेरि हाम्रो 10,000 भइगयो होइन। यो डेबिटर खर्च घटेर होइन, 10,000 मात्र यो खर्च भयो होइन। अनि यो चाहिँ हाम्रो 40,000 हाम्रो मात्र 18मा छ है। अब यो हेर्नु, अब 40,000 यहाँ 10,000 छ है। अब यो चाहिँ हाम्रो त यो हाम्रो यो त डिक्रिज भएको छ नि, जसरी कि फर्स्ट 2018 वर्षमा चाहिँ हाम्रो 2018मा चाहिँ हाम्रो 40,000 थियो, अनि 2019मा चाहिँ हाम्रो 10,000 थियो भन्ने यो 18को तुलनामा 19 चाहिँ हाम्रो डिक्रिज भएको छ। त्यही भएर हामीले यहाँ लेख्छौँ के भने यहाँ लेख्छौँ हामी डिक्रिज इन डेप्टर। त्यहीँ अब इन्क्रिजवाला छ भने जसरी कि मानिलिनु यो 40,000 यता छ, 10,000 यता छ भने अब मानिलिनु यो इन्क्रिज इन डेप्टर भयो होइन। अब इन्क्रिज इन डेप्टर छ भने यो माइनसमा गरिहाल्ने होइन। अब यो भइसकेपछि हामी यहाँ डिक्रिज इन डेप्टर भयो होइन 30,000। अब यो गर्दा हाम्रो 5,30,000। अब cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड्स सोल्ड होइन, कस्ट अफ गुड्स सोल्ड अन्तर्गत हाम्रो कति 3 लाख माइनसमा होइन। इन्क्रिज इन सन्ड्री क्रेडिटर्स हाम्रो 20,000 है। त्यसपछि हाम्रो इन्क्रिज इन स्टक अन्तर्गत 10,000 माइनसमा है। त्यसपछि यो टोटली गर्दाखेरि 2,90,000 है। अब यो भइसकेपछि हाम्रो सीमा payment to employee and other operating expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा हाम्रो 1 लाख होइन माइनसमा। अब यो 1 लाख 1 लाख यता लेखिहाल्ने किनकि यसमा अर्को हेडिङ अर्को टपिकहरू आउँदैन है, पोइन्टहरू आउँदैन है। अब डीमा payment for interest and tax अन्तर्गत हाम्रो नेट यस अन्तर्गत त केही पनि आएन होइन। त्यही भएर यहाँ अब एकमा लेखिहाल्ने net cash flow from operating activity होइन कति 1,40,000 है। अब त्यसपछि हाम्रो दुईमा cash flow from investing activity अन्तर्गत पर्चेज अफ मेसिनरीमा 1,40,000 माइनसमा गरिदिने होइन। त्यसपछि सेल्स अफ मेसिनरीमा हाम्रो 40,000 है, यो बिक्री गरेको छ है। त्यसपछि पर्चेज अफ इन्भेस्टमेन्टमा हाम्रो 50,000 माइनसमा गरिदिने। हेर्नु जति पनि खर्च हुन्छ नि, जति पनि खर्च हुन्छ, यदि खर्च इन्क्रिज भइरहेको छ भने, खर्च इन्क्रिज भइरहेको छ भने हामीले के गर्छौँ भने जसरी कि खर्च इन्क्रिज भइरहेको छ भने माइनस गर्छौँ है। अनि यदि डिक्रिज भइरहेको छ भने हामीले प्लस गर्छौँ है। यसमा त्यही काम गर्नु हो। अब हेर्नु त यहीँ हेर्नु न, पर्चेज अफ मेसिनरी भनिरहेको छु भन्नाले मेसिन खरिद गरेको है। अब जब मेसिन खरिद गर्छ भने हाम्रो त पैसा जान्छ भने खर्च त हुन्छ होइन। अब पर्चेज त यहाँ त माइनस भयो होइन, त्यही भएर माइनस हो है। अब सेल्स अफ मेसिनरी भन्नाले यो बिक्री गरेको छ भन्नाले आम्दानी भएको छ भन्नाले कति आम्दानी भएको छ हाम्रो 40,000 भन्नाले यो प्लसमा जान्छ है। अब हेर्नु पर्चेज अफ इन्भेस्टमेन्ट भन्नाले यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट खरिद गरेको छ है। अब यो खरिद गरेको छ भने जसरी कि अब खरिद गरेको छ खर्च त भएछ, अब खर्च कति भएछ त 50,000 है माइनसमा, त्यही भएर खर्चमा माइनस अनि इन्कममा प्लस है। अब दुईमा net cash flow from investing activity अन्तर्गत यो टोटली गर्दाखेरि 1,50,000 आयो होइन। त्यसपछि तिनमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटल हाम्रो कति 1 लाख होइन। डिक्रिज इन लोन भन्नाले 50,000, यो लोन हाम्रो दायित्व होइन, यो हाम्रो डिक्रिज भएको छ भने 50,000 माइनस। अब डिभिडेन्ड पेड अन्तर्गत 30,000 हाम्रो यो माइनसमा है। अब net cash flow from financing activity अन्तर्गत 20,000। त्यसपछि हामीले net change in cash balance भन्नाले 1 + 2 + 3 गर्दाखेरि, जसरी हामीले 1 + 2 + 3 गर्दाखेरि नेटवाला, जसरी net cash flow from operating activity, net cash flow from investing activity, net cash flow from financing activity होइन, यो तिनटै जोडेर होइन यो गर्दाखेरि हाम्रो 10,000 प्लसमा आइरहेको छ, इन्क्रिज भएको छ है। अब एडमा ओपनिङ क्यास ब्यालेन्स, यदि ओपनिङ क्यास ब्यालेन्स राख्दाखेरि हाम्रो क्लोजिङ क्यास ब्यालेन्स मिलिरहेको छ भने हिसाब ठिक छ है। अब हेर्नु ओपनिङ क्यास ब्यालेन्स चाहिँ हाम्रो 10,000 होइन राख्दाखेरि यहाँ ओपनिङ क्यास ब्यालेन्स हाम्रो दिएको छ क्वेसनमा, यो क्वेसन नम्बर हाम्रो हेर्नु त क्यास एन्ड ब्याङ्क अन्तर्गत 10,000 हाम्रो ओपनिङ क्यास ब्यालेन्स हो है। अब हेर्नु 10,000 चाहिँ राख्दाखेरि हाम्रो 20,000 आउनुपर्छ क्लोजिङ क्यास ब्यालेन्स है। अब 19मा त हाम्रो क्लोज हुन्छ नि। अब हेर्नु त्यहाँ क्लोजिङ क्यास ब्यालेन्स अन्तर्गत हाम्रो कति आउँछ भने 20,000, यहाँ 10,000 र यो 10,000 जोड्दाखेरि कति आउँछ 20,000 है। अब हामीले क्वेसन नम्बर कति गरिसक्यो भने 24 होइन। अब मैले क्वेसन नम्बर 25 चाहिँ म छोडेको, अब किन छोडेको भने जसरी कि हजुरहरू जसरी यो गर्नुभयो होइन, योभन्दा अगाडिको चाहिँ हामी यो सबै गर्नुभयो होइन, यहाँ चाहिँ 18 पनि गर्नुभयो, 19 पनि गर्नुभयो, 20 पनि गर्नुभयो होइन, यताको जति म पढाएको छु नि यो सबै प्र्याक्टिस गर्नुभयो भने त्यसको आधारमा यो क्वेसन केही पनि गाह्रो छैन होइन। अनि त्यही अनुसार यदि राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ भने यो 100% मजाले गर्न सक्नुहुनेछ। त्यही भएर एउटा यो क्वेसन छोडेको मैले है, हजुरहरूको लागि मात्र है। यदि मानिलिनु दुई चार पटक यदि प्र्याक्टिस गर्नुभयो होइन, तर एन्सर मिलेन होइन, अथवा केही बुझिएन भने हजुरहरू कमेन्ट गर्नुहोला कि सर यो क्वेसन नम्बर 25 यो भएन, यो गरिदिनु। हुन त यो एउटा मात्र म क्वेसन छोडेको होइन, योभन्दा अगाडिको पनि क्वेसनहरू यो जस्तै कि यहाँ क्वेसन नम्बर 17 पनि म छोडेको छु हजुरहरूको लागि होइन गर्नलाई। त्यसपछि अरू त गरिसकेको होइन, यता पनि म यता त होइन, यता छोडेको होइन, यता पनि छोडेको छु म। यता क्वेसन नम्बर 10 को पनि यता क्वेसन नम्बर 10 देखि हामी 14 सम्म पनि छोडेको छु प्र्याक्टिस गर्नको लागि होइन। हजुरहरू यदि यो भएन भने जस्तै कि म छोडेको छु नि, जुन जुन क्वेसन छोडिरहेको छु त्यो प्र्याक्टिस गर्नु होला आफै होइन। यदि भएन भने त्यो कमेन्ट गर्नु होला कि सर भएन, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। प्र्याक्टिस 3 चोटि 4 चोटि गर्नु होला, सबै एङ्गलबाट हेर्नु होला कि कतै कुनै मिस्टेक भयो कि कहाँ भयो मिस्टेक। यदि मिस्टेक आफ्नो सोचाइ अनुसार छैन भने तर पनि मिलिरहेको छैन भने त्यो कमेन्ट हानिदिनु होला कि सर यो भएन, यो गरिदिनु, यो हामीसँग भएन। अनि बल्ल म त्यो क्वेसनलाई पनि राम्रोसँग विस्तृतमा चाहिँ त्यो हिसाबको सल्युसन चाहिँ बिस्तारै गर्दा गर्दै अनि एउटा भिडियो त्यसको पनि म बनाएर हजुरहरूसामु पेस गर्छु है। अब हामीले क्वेसन अगाडि बढ्छौँ है। क्वेसन नम्बर हामीले 25 छोडेको होइन, 24 गरेको, 25 छोडेको। अब 26मा 2077को सेट आरको क्वेसन नम्बर 10मा चाहिँ the balance sheet of a company as on Chaitra 30 are as follow है। यो चाहिँ चैत्र 30को एउटा ब्यालेन्स सिट दिएको छ है। अब हेर्नु यहाँ लायबिलिटी साइड अन्तर्गत के के छ भने सेयर क्यापिटलमा 6 लाख फर्स्ट इयर होइन, अनि दोस्रोमा 8 लाख होइन, डेभेन्चरमा 1 लाख फर्स्ट इयर, दोस्रोमा 40,000, बिल्स पेबलमा 30,000 फर्स्ट इयर, दोस्रोमा 55,000, त्यसपछि रिटर्न अर्निङ अन्तर्गत 65,000 फर्स्ट इयर, 1,05,000 सेकेन्ड इयर होइन, टोटल चाहिँ 7,95,000 अनि यो 10 लाख दोस्रो वर्षको है। त्यसपछि एसेट अन्तर्गत फर्निचरमा 5 लाख फर्स्ट इयर अनि सेकेन्डमा 6,60,000 दोस्रो वर्ष, बिल्स रिसिभेबलमा 80,000 फर्स्ट इयर अनि 70,000 हाम्रो सेकेन्ड इयरमा है। इन्भेन्ट्री अन्तर्गत 1 लाख फर्स्ट इयर अनि सेकेन्ड इयरमा हाम्रो 1,40,000 है। अब ब्याङ्क ब्यालेन्स 1,15,000 फर्स्ट इयर अनि 1,30,000 सेकेन्ड इयर है। अब त्यसपछि एडिसनल इन्फर्मेसनमा के भनेको छ भने sales for the year 2 was Rs 9,85,000 है। दोस्रो वर्षमा चाहिँ 9,85,000को बिक्री गरेको छ है। कस्ट अफ गुड्स सोल्ड 6,75,000 है। त्यसपछि book value of furniture Rs 40,000 sold at a profit of Rs 4,000 है। अब बुक भ्यालु चाहिँ हाम्रो फर्निचरको चाहिँ 40,000 छ होइन, तर बेच्दाखेरि प्रफिट उसको 4,000 भएको छ। डिभिडेन्ड पेड Rs 20,000, purchase of furniture Rs 4,54,000 है। रिक्वायर्डमा के भनेको छ भने cash flow statement using direct method है। क्यास फ्लो गर त्यो पनि डाइरेक्ट मेथडबाट है। अब यसको हामी चाहिँ सल्युसनतिर लाग्छौँ है। क्वेसन नम्बर हाम्रो 26को है। अब क्वेसन नम्बर 26को हेर्नु त एकचोटि, क्वेसन नम्बर 26को म हेराउँछु हजुरहरूलाई। यहाँ हेर्नु क्वेसन नम्बर 26मा के छ भने सुरुमा यहाँ चाहिँ हाम्रो dot dot company cash flow statement for the year ended है। त्यसपछि पार्टिकुलर एमाउन्ट भयो आरएसआरएस भइहाल्यो होइन। त्यसपछि हेर्नु cash flow from operating activity अन्तर्गत एमा cash sales and collection from debtors अन्तर्गत सेल्स 9,85,000, डिक्रिज इन बिल्स रिसिभेबल हाम्रो 10,000 है। अब यो र यो जोड्दाखेरि 9,95,000 है। त्यसपछि cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड्स सोल्ड 6,75,000 माइनसमा है। त्यसपछि हाम्रो इन्क्रिज इन बिल्स पेबल 25,000, त्यसपछि इन्क्रिज इन इन्भेन्ट्री 40,000 माइनसमा, यो टोटली गर्दाखेरि 6,90,000। त्यसपछि सीमा payment to employee and other operating expenses अन्तर्गत केही छैन होइन, पोइन्ट यसको छैन। अब payment for interest and tax अन्तर्गत कुनै पनि पोइन्ट छैन होइन। त्यसपछि यसको टोटली गर्दाखेरि net cash flow from operating activity अन्तर्गत हाम्रो 3,05,000 है, मात्र यो प्लस हो, यो माइनसमा होइन, यो चाहिँ छैन होइन, यो 3,05,000 हो है। त्यसपछि cash flow from investing activity अन्तर्गत सेल्स अफ फर्निचर 4,44,000 होइन, पर्चेज अफ फर्निचर 4,54,000 हाम्रो माइनसमा है। त्यसपछि हाम्रो net cash flow from investing activity 4,10,000 है। अब यो 4,54,000बाट 44,000 घटाउँदाखेरि हाम्रो 4,10,000 बाँच्छ है। अब यो भइसकेपछि हामी दुईको भयो होइन, तिनमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटल अन्तर्गत हाम्रो 2 लाख हैन, रिपेमेन्ट अफ डेबेन्चर हाम्रो 60,000 हैन, त्यसपछि डिभिडेन्ड पेड हाम्रो 20,000 है। अब यो माइनसमा, यो पनि माइनसमा, यो गर्दाखेरि हाम्रो net cash flow from financing activity अन्तर्गत 1,20,000 हैन। त्यसपछि यो भइसकेपछि net change in cash balance 1 + 2 + 3 भन्नाले net cash flow from operating activity हैन, यो net cash flow from investing activity, net cash flow from financing activity, यो टोटली गर्दाखेरि हाम्रो कति आउँछ भने 15,000 है। अब एड ओपनिङ क्यास ब्यालेन्स कति छ त हाम्रो ओपनिङ क्यास ब्यालेन्स क्वेसनमा हाम्रो ओपनिङ क्यास ब्यालेन्स यो ब्याङ्क ब्यालेन्स त्यही हो, ओपनिङ क्यास ब्यालेन्स यो हो अनि क्लोजिङ क्यास ब्यालेन्स यो है। अब हेर्नु ओपनिङ क्यास ब्यालेन्स कति हो 1,15,000 है। अब चाहिँ हामीले 1,15,000 यदि राखियो भने हाम्रो क्लोजिङ क्यास ब्यालेन्स 1,30,000 आउँछ भने हाम्रो हिसाब ठिक छ है। अब हेर्नु ओपनिङ क्यास ब्यालेन्स हामीले कति राख्यो भने जसरी कि हामीले ओपनिङ क्यास ब्यालेन्स अन्तर्गत 1,15,000 राख्दाखेरि अब यो र यो जोड्दाखेरि हाम्रो 1,30,000 आइहाल्यो होइन। यो चाहिँ हाम्रो यो यहाँसम्म हाम्रो भयो होइन। यो नहेर्नु होला, यो चाहिँ हाम्रो क्वेसन नम्बर 27 को चाहिँ हाम्रो वर्किङ नोट हो। यो पनि अब योभन्दा अगाडि म बुझाउँछु है। अब चाहिँ हामीले क्वेसन नम्बर 27मा लाग्छौँ है। क्वेसन नम्बर 27मा के भनेको छ भने जसरी कि हाम्रो क्वेसन नम्बर 27मा 2076 को जीआईको सेट ए को क्वेसन नम्बर 18मा the following figures are extract from the 2 year balance sheet है। अब particulars first year second year है। सेयर क्यापिटलमा फर्स्ट इयरमा 1 लाख, सेकेन्ड इयरमा 3,50,000 है। डेभेन्चरमा फर्स्ट इयरमा 2 लाख, सेकेन्ड इयरमा 1 लाख, क्रेडिटर्समा हाम्रो 50,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 30,000, ब्याङ्क ओभरड्राफ्टमा हाम्रो 60,000 फर्स्ट इयर, 1 लाख हाम्रो सेकेन्ड इयर, आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा हाम्रो 30,000 फर्स्ट इयर, 10,000 second year, fix asset अन्तर्गत हाम्रो 1,30,000 फर्स्ट इयर होइन, अनि सेकेन्ड इयरमा हाम्रो 3 लाख है। अब त्यसपछि हाम्रो इन्भेस्टमेन्ट अन्तर्गत 1 लाख फर्स्ट इयर, सेकेन्ड इयरमा 50,000 है। अब सर्ट टर्म इन्भेस्टमेन्ट अन्तर्गत 30,000 फर्स्ट इयर, 20,000 सेकेन्ड इयर है। अब डेबिटर्स अन्तर्गत फर्स्ट इयरमा 80,000, सेकेन्ड इयरमा 30,000। अब त्यसपछि हाम्रो प्रिपेड एक्सपेन्सेस अन्तर्गत 20,000 फर्स्ट इयर, 30,000 सेकेन्ड इयर है। अब प्रिपेड अब स्टक अन्तर्गत 1,50,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 2 लाख है। अब क्यास ब्यालेन्स भन्नाले यो ओपनिङ क्यास ब्यालेन्स हो 1,50,000 first year, closing cash balance छैन। यदि यो राख्दाखेरि यो हाम्रो निस्कन्छ है, क्लोजिङ क्यास ब्यालेन्स पनि निस्कन्छ। अब यसको एडिटेसनल इन्फर्मेसनमा जाँदाखेरि एडिटेसनल इन्फर्मेसनमा सेल्समा 8,50,000 होइन, त्यसपछि हाम्रो कस्ट अफ गुड्स सोल्डमा 4,50,000, त्यसपछि हाम्रो operating expenses including depreciation RS 30,000, RS 1,50,000 है। अब त्यसपछि हाम्रो ट्याक्स पेड आरएस 20,000, त्यसपछि हाम्रो इन्ट्रेस्ट पेड 10,000, डिभिडेन्ड पेड 40,000 अनि redemption of debenture at 10% premium है। अब यो 10% प्रिमियम भनेको छ नि, यसैको अलि वर्किङ नोट गर्नुपर्छ है। अब हेर्नु cash flow statement using direct method, हुन त सबै डाइरेक्टै मेथड सोधिरहेको छ, तर कुनै कुनै इन्डाइरेक्ट पनि छ, अगाडि हामी हेर्छौँ, त्यसको पनि समाधान गर्छौँ है। अब क्वेसन नम्बर हाम्रो 27तिर है। क्वेसन नम्बर 27मा चाहिँ हेर्नु त, क्वेसन नम्बर 27मा के गर्ने भने जसरी कि क्वेसन नम्बर 27 भयो होइन। अब यहाँ पार्टिकुलर एमाउन्ट पहिला त सुरुमा डट डट कम्पनी होइन, cash flow statement direct method अन्तर्गत फर the year ended होइन। एकमा cash flow from operating activity अन्तर्गत cash sales and collection from debtors अन्तर्गत सेल्समा 8,50,000 होइन, त्यसपछि हाम्रो डिक्रिज इन डेबिटरमा 50,000 होइन। यो टोटली गर्दाखेरि हाम्रो कति आउँछ भने 9 लाख है। अब यो आइसकेपछि अब बीमा हेर्नु, cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड्स सोल्ड हाम्रो 4,50,000 माइनसमा होइन, त्यसपछि हाम्रो डिक्रिज इन क्रेडिटर्स कति त हाम्रो 20,000 होइन, त्यसपछि इन्क्रिज इन स्टक 50,000 माइनसमा, यो टोटली गर्दाखेरि 5,20,000। त्यसपछि हाम्रो सीमा payment to employee and other operating expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा हाम्रो 1,50,000 माइनस 30,000 गर्दाखेरि हाम्रो 1,20,000 होइन माइनसमा होइन। त्यसपछि डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो 20,000 माइनसमा है। त्यसपछि इन्क्रिज इन प्रिपेड एक्सपेन्सेसमा 10,000 हाम्रो माइनसमा है। यो टोटली गर्दाखेरि 1,50,000 हाम्रो माइनसमा आउँछ है। अब डीमा payment for interest and tax इन्ट्रेस्ट पेड अन्तर्गत हाम्रो कति 10,000 माइनसमा है। अब ट्याक्स पेड अन्तर्गत 20,000 माइनसमा है। यो टोटली गर्दाखेरि 30,000 हाम्रो माइनसमा भयो हैन। अब ईमा interest received and dividend received अन्तर्गत केही छैन भने यहाँ डट डट हैन। अब एफमा एक्स्ट्रा अर्डिनरी आइटम्स अन्तर्गत पनि केही छैन भने यहाँ पनि हामी छ, यहाँ इन्क्रिज इन ब्याङ्क ओभरड्राफ्ट अन्तर्गत 40,000 छ हैन। अनि decrease in short term investment अन्तर्गत 10,000 है। यो टोटली गर्दाखेरि हाम्रो कति 50,000 है। अब यसपछि एकमा net cash flow from operating activity अन्तर्गत 2,50,000 है। अब दुईमा cash flow from investing activity अन्तर्गत पर्चेज अफ फिक्स एसेट हाम्रो कति 2 लाख माइनसमा, सेल्स अफ इन्भेस्टमेन्ट 50,000 प्लसमा। अब दुईमा net cash flow from investing activity अन्तर्गत 1,50,000 माइनसमा है। यो भइसकेपछि हाम्रो तिनमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटल 2,50,000, repayment of debenture हाम्रो 1 लाख प्लस 1 लाखको 10/100 चाहिँ हाम्रो गर्ने होइन 1,10,000 है। अब त्यसपछि हाम्रो डिभिडेन्ड पेड कति हो 40,000 माइनस गर्ने होइन। अब यो टोटली गर्दाखेरि हाम्रो net cash flow from financing एक्टिभिटीमा हाम्रो कति आउँछ भने हाम्रो 1 लाख आउँछ है। त्यसपछि net change in cash balance 1 + 2 + 3 भन्नाले 1 हाम्रो net cash flow from operating activity, net cash flow from investing activity, net cash flow from financing activity गर्दाखेरि हाम्रो कति आउँछ भने जस्तै यो 1 लाख भयो होइन। अब ठ्याक्कै हाम्रो कहाँ छ भने यो 2 लाख छ होइन। यो 2 लाख हामीले चाहिँ आउँछ। यो टोटली गर्दाखेरि यहाँ एउटा लाइन छ है, यहाँ लाइन छ है। अब यो टोटली गर्दाखेरि तिनटै गर्दाखेरि हाम्रो 2 लाख आयो होइन। अब एड ओपनिङ क्यास ब्यालेन्स गर्दाखेरि राख्दाखेरि जस्तै कि ओपनिङ क्यास ब्यालेन्स कति थियो हाम्रो क्वेसन नम्बर 27 मा, त ओपनिङ क्यास ब्यालेन्स हाम्रो यता चाहिँ थियो होइन, यता चाहिँ हाम्रो ओपनिङ क्यास ब्यालेन्स 1,50,000 थियो होइन। हेर्नु होला बुकमा आफ्नो 1,50,000 थियो। अब मैले यहाँ चाहिँ ओपनिङ क्यास ब्यालेन्स 1,50,000 हाल्दाखेरि 3,50,000 हाम्रो क्लोजिङ क्यास ब्यालेन्स आयो होइन। भने यहीँ हाम्रो यहाँ चाहिँ क्लोजिङ क्यास ब्यालेन्स अन्तर्गत 3,50,000 हाम्रो क्लोजिङ क्यास ब्यालेन्स भयो है। अब यो भइसकेपछि हामीले यो चाहिँ क्वेसन नम्बर कति गर्यो भने क्वेसन नम्बर हामीले 27 गरिलियो होइन। अब चाहिँ हामीले क्वेसन नम्बर 28 होइन गर्छौँ है। अब क्वेसन यो एकछिन यसको अझ बाँकी छ एउटा के भने हाम्रो वर्किङ नोट बाँकी छ होइन, यो अलि हेर्नु होला। क्वेसन नम्बर 27 मा 27 को वर्किङ नोट अन्तर्गत फिक्स एसेटको एउटा हामीले चाहिँ हाम्रो वर्किङ नोट गरेको छौँ है, पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर एमाउन्ट होइन। अब हेर्नु त एउटा पहिला टु ब्यालेन्स बिडी गर्ने 1,30,000 होइन, यो 1,30,000। त्यसपछि टु ब्याङ्क पर्चेज भन्नाले ब्याङ्क भन्नाले पर्चेज हाम्रो 2 लाख होइन, बाई डिप्रिसिएसन हाम्रो 30,000 होइन, त्यसपछि बाई ब्यालेन्स सिडी हाम्रो कति 3 लाख है। अब यो कसरी भयो भने म हेराउँछु यहाँहरूलाई, जसरी कि टु ब्यालेन्स बिडी हाम्रो 1,30,000 चाहिँ हाम्रो क्वेसन कहाँ छ भने जसरी कि 1,50,000 होइन, अनि हाम्रो के छ भने जसरी कि टु ब्यालेन्स बिडी होइन 1,30,000, यहाँ हेर्नु है, यो फिक्स एसेटको होइन, यो चाहिँ हाम्रो फिक्स एसेटको है, फिक्स एसेटको है। अब हेर्नु टु ब्यालेन्स बिडी दिएको छ, यहाँ हेर्नु त, यहाँ फिक्स एसेट अन्तर्गत हामीले फिक्स एसेट अन्तर्गत टु ब्यालेन्स बिडी कहाँ आउँछ भने यहाँ आउँछ नि 1,30,000 है, यो चाहिँ हाम्रो बिडी हो है। अब यो 1,30,000 यहाँ आइरहेको छ भने 1,30,000 आइरहेको छ भने टु ब्याङ्क पर्चेज भन्नाले हाम्रो 2 लाख है। अब यो चाहिँ हाम्रो 2 लाख जसरी कि कहाँ छ भने जसरी कि 2 लाख हाम्रो डिभेन्चर होइन, 2 लाख ब्याङ्क पर्चेज 2 लाख 2 लाख 2 लाख 2 लाख स्टक प्रिपेयर्ड। जसरी कि साथीहरू यो चाहिँ यो छ नि, यो टु ब्याङ्क पर्चेज छ नि, यो 2 लाख छ नि, यो निकाल्नु छ है। यहाँ चाहिँ टु ब्यालेन्स बिडी चाहिँ 1,30,000 हाम्रो यो फिक्स एसेटको होइन, फिक्स एसेट एकाउन्टको है। अब यो चाहिँ हाम्रो क्वेसन नम्बर कति हो भने 26, क्वेसन नम्बर हाम्रो यो चाहिँ 27 हो है। अब 27 मा हेर्नु त यो फिक्स एसेटको हाम्रो ओपनिङ हाम्रो चाहिँ ओपनिङ ब्यालेन्स चाहिँ 1,30,000 हो है। यो ब्यालेन्स हाम्रो बिडी हो होइन, बिडी 1,30,000 भयो होइन, यो 1,30,000 भयो होइन। यो निकाल्नु छ हाम्रो है, यो पर्चेसवाला निकाल्नु छ है। अब हेर्नु, अब बाई डिप्रिसिएसन पनि हाम्रो दिएको छ 30,000 है, क्वेसनमा दिएको छ होइन। यो काटेर होइन अब 1,30,000 यहाँ छ होइन, यसमा अब यहाँ हाम्रो यो निकाल्नु छ टु ब्याङ्क हाम्रो पर्चेस कति गरिएको, पर्चेस गरिएको कति त्यहीँ निकाल्नु छ है। अब यो छैन, अब 1,30,000 हाम्रो ओपनिङ ब्यालेन्स छ होइन। अब क्लोजिङ ब्यालेन्स पनि छ हाम्रो 1,30,000 यहाँ ओपनिङ ब्यालेन्स छ, यसैको यतापट्टि हेर्दाखेरि हाम्रो क्लोजिङ ब्यालेन्स पनि हाम्रो 3 लाख छ है। अब यो 3 लाख हाम्रो क्लोजिङ ब्यालेन्स राख्दाखेरि यहाँ 3 लाख हाम्रो जस्तै कि यो बाई ब्यालेन्स सिडीमा 3 लाख राख्दाखेरि अब मानिलिनु यहाँ 1,30,000 भयो, यहाँ हाम्रो 3 लाख भयो होइन। अब यसमा डिप्रिसिएसन पनि काटिएको छ होइन, 30,000 डिप्रिसिएसन पनि काटिएको छ। अब यो र यो जोड्दाखेरि कति भयो भने हाम्रो 3,30,000। अब मानिलिनु यहाँ पनि त हाम्रो बराबर हुनुपर्छ नि, यो पनि बराबर हुनुपर्छ 3,30,000। अब 3,30,000 पुर्याउनुलाई यहाँ त हाम्रो यहाँ त 2 लाख आउनु पर्यो नि, त्यही भएर यहीँ 2 लाख हाम्रो पर्चेज भयो है। अब यो टु ब्याङ्क अथवा पर्चेज लेखे पनि हुन्छ होइन। यो चाहिँ हाम्रो फिक्स एसेट खरिद गरिएको 2 लाख हो, 2 लाख बराबरको फिक्स एसेट खरिद गरिएको हो, यो भयो होइन। अब यो हाम्रो कति भयो भने जसरी कि यो क्वेसन नम्बर 27 को पनि भयो, वर्किङ नोट गरिसक्यो हामीले। अब क्वेसन नम्बर 28 देखि होइन, यो क्वेसन नम्बर हामीले 28 देखि, अब यो क्वेसन नम्बर 28 भने 28 देखि यो 28 29 30, अब अगाडिको क्वेसनहरू यताको तलको क्वेसनहरू जति पनि छ नि यो सबै क्वेसनहरू अब अर्को पार्टमा हामीले पार्ट चाहिँ हामीले यो त 3 भयो होइन, पार्ट 4 मा चाहिँ हामीले अब 28 देखि होइन, पार्ट 4 मा 28 देखि अब अगाडिका सबै क्वेसनहरू हामी समाधान गरेर होइन अनि हजुरहरू सामु पेश गर्छु। हस्, आजले यति नै, हस्, धन्यवाद।